आउँछ हेर्नु होइन, डाक्टरको छोरामा डाक्टरको त्यो खुबी आउँछ, त्यो जेनेटिक आउँछ होइन। कुम्हार जो कुमालेको छोरो छ भने उसले त्यो भाँडो बनाउन धेरै प्र्याक्टिस गर्नु पर्दैन, त्यो खुबी उसको जिनमै आएको छ, 2 दिनमा उसले भाँडा बनाउँछ। हामीहरूलाई वर्षौँ लाग्छ राम्रो भाँडा तयार गर्न, धेरै प्र्याक्टिस गर्नुपर्छ है। तर उसको कुमालेको छोरोले एकछिनमा बनाइदिन्छ नि भाँडा, एक हेर त एकैछिनमा, किनभने उसको जिनै त्यस्तो छ, पितामा हुने खुबी उसमा आएको छ वरदान स्वरूप। डिएनए कोडिङ हेर्नु, जिनको कोडिङ हेर्नु एउटै छ, त्यो खुबी त हुन्छ। हेर्नु हजुरबाको खुबी नातिमा आएको हुन्छ, त्यो सम्बन्ध छैन भने जन्मको सम्बन्ध हुँदैन भन्ने त प्रश्नै रहेन अहिले, हराएको थियो। यदि कसैले जन्मको सम्बन्ध हुँदैन कर्मका आधारमा भन्छ भने त्यो मूर्ख हो अहिलेको डाक्टरका हिसाबमा। डाक्टरले त्यो मूर्ख होस्, तँलाई थाहा छैन भन्छ। साइन्स पढेको अलिकति साइन्सलाई बुझेको व्यक्तिले जन्मको सम्बन्ध हुँदैन भन्ने ठाउँ हरायो। के जन्मको सम्बन्धले मात्र वर्ण व्यवस्था भन्नु होइन, जन्म हुन्छ त्यहाँ बसी बसी। अनि यो रक्षक विभाग हो होइन, खुट्टामा चोट लागे पनि टाउकोमा चोट लागे पनि कोही शत्रु आयो भने पहिले को जान्छ, हातै जान्छ नि, आइज आइज भन्ने, च्याप्प पकेर बङ्ग हान्ने पनि हातै जान्छ हो कि। यो रक्षक विभाग हो कि, यो सुरक्षा विभाग। यो शरीर रूपी राष्ट्रमा कसैले काहीँ अलिकति काहीँ चोट लाग्यो, काहीँ दुःख कष्ट भयो भने पहिले हातै जान्छ। खुट्टामा चोट लाग्यो भने हातैले गरेर दबाउँछ, टाउकोमा चोट लाग्यो भने हातैले गरेर दबाउँछ। यो रक्षा गर्छ कि सबै वर्णको रक्षा गर्छ यो हातले। यो रक्षक विभाग। यो हेर्नु शरीरमै घटाइदिएको छ वेदले त, विरोध गर्ने त ठाउँै छैन। अब कुन ठुलो भन्नुहुन्छ भने नि जसले आफ्नो राम्रोसँग काम गरेको छ त्यही ठुलो होइन। ब्राह्मणले ब्रह्मकर्म गरेको छ भने त्यो ठुलो। मान्छे एकदम राम्रो छ, तगडा छ, तर यही कमजोर छ भने थोपडे यो फ्युज गएको छ भने के गर्ने, त्यसले काम गर्न सक्दैन, सक्छ त? एकदम हृष्टपुष्ट बलिष्ठ छ तर यो बिपाटे साइनो कान्छो कान्छो मिलेर बस्ने हो, एकजुट भाव। यो दाजुभाइ लड्यो भने कसलाई फाइदा हुन्छ? सब छिमेकीलाई फाइदा हुन्छ हुँदैन? एउटै परिवारका दाजुभाइ लड्यो भने लाभ कसले लिन्छ? कमजोर को हुन्छ? त्यही परिवार कमजोर हुन्छ। त्यसैले लडाइँको विषय होइन, यो बुझ्ने यो समझदारीको, यो चिन्तनको विषय हो। यो के का लागि हो? यो कुनै एउटा व्यक्तिले, कुनै ब्राह्मणले बनाएका पनि होइन। के ब्राह्मणको यत्रो हिम्मत? ब्राह्मणले वर्ण व्यवस्था गरेका भए राजा हुन्थे नि, किन जङ्गलमा गएर तप गर्छु भन्थे, लिन्थे त होइन। राज्य संस्था चलाउँछु म, राजा हुन्छु भनेर बस्थ्यो होला नि त। राज्य दिँदा पनि लिएन नि त उनीहरूले बनाएकै होइन। त्यो सुख सुविधा सबै परित्याग गरे, कन्दमूल खाएर बस्न रोजे आफ्ना लागि, जङ्गलमा गएर तप गरे, भौतिक सुखलाई परित्याग गरे ब्राह्मणले। यदि उनीहरूले बनाएको भए त एक नम्बरमा राजा बनाएर राख्थ्यो होला आफूलाई, जाऊ तिमीहरू तप गर, हामी राज देश चलाउँछौँ, देश हाँक्छौँ भन्थ्यो होला। त्यही भएर यो वर्ण व्यवस्था यो समाजका लागि हो, समाजलाई अघि बढाउनका लागि, निन्दाका लागि होइन, मानवताका लागि हो, राष्ट्रका लागि हो, समाजका लागि हो। यो हर देशमा छ यो चारवटा वर्ण व्यवस्था, नाम अलग हुन सक्छ। हामी ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्छौँ। कास्ट सिस्टम हाम्रो छ भने विदेशतिर यसलाई क्लास सिस्टम भन्छन् होइन। साइन्टिस्ट, सोल्जर है, बुद्धिजीवीलाई साइन्टिस्ट वैज्ञानिकहरू भन्छन् उनीहरू। हामी ब्राह्मण भन्छौँ, बुद्धिले नीति निर्माण गर्ने है। हामी क्षत्रिय भन्छौँ, उनीहरू सोल्जर भन्छन्, रक्षक विभाग, देशको रक्षा गर्ने सोल्जर। हामी वैश्य भन्छौँ, उनीहरू के अरे बिजनेसम्यान भन्छन् उनीहरू, देशलाई सञ्चालन गर्ने आर्थिक कारोबार व्यापारीहरू होइन। हामी वैश्य भन्छौँ व्यापार गर्नलाई, उनीहरू बिजनेसम्यान, अलिअलि त मिल्दैछ नि शब्द है, बिजनेसम्यान भन्छ। हामी शूद्र सेवक वर्ग, श्रमिक वर्ग भन्छौँ, उनीहरू लेबर भन्छन्, भन्न त भन्छ। र एउटा समाजका लागि, एउटा राष्ट्रका लागि यो चारवटा वर्ग चाहिन्छ कि चाहिँदैन?
छाडी जानु छ पिंजडा, किन नलिनु हरिना ओ प्यारे, किन नलिनु हरिना।
वरिपरि सक्यो, कहिले गर्ने है सत्कर्म, कहिले गर्ने त्यो थाहा छैन। हात्तीलाई ज्ञान भयो, पुकार हो, हे नारायण हे गोविन्द हजुर नै मेरो हुनुहुँदो रहेछ भनेर पुकारेको। भगवान हुर्र उडेर आउनुभयो। हेर्नु, प्रतीक्षा गरेर बस्नुहुन्छ कतिखेर यसले मलाई बोलाउँछ, किनकि भगवानका तर्फबाट हुन्छ। हेर्नु, जीवले नबोलाइकन भगवान आउने हो भने त सबैलाई लानु पर्यो होइन। एउटालाई भगवानले लिएर जानु भने अर्कोले मलाई किन नलगेको भन्यो भने के गर्नु उत्तर? उत्तर दिनु परेन। भगवान समर्थ हुनुहुन्छ, सबैलाई एकचोटि मोक्ष दिन सक्नुहुन्छ, नसक्ने होइन, तर सबै जीवले चाहँदैनन्। एउटा कथा थाहा छ त हजुरहरूलाई, सुँगुरलाई लान्छस् भन्दा जान्न भनेको छ त्यसले। एउटा कथा हेर्नु, प्रहलादजीको कथा हजुरले सुन्नु हुँदैन, नारदजीको प्रहलादजीको भनेर सन्तहरूले सुनाउनुहुन्छ नि। प्रहलादजीले भन्नुभयो, भगवान तपाईँ यदि समर्थ हुनुहुन्छ सबैलाई एकैचोटि मोक्ष दिनु, सबै दुःख पाए संसारमा। भगवान्ले भन्नुभएको छ, प्रहलाद भने अमृत मात्र निस्कोस् न, अमृतमा त हाम्रो अधिकार छ। दुईटैले आफ्नो आफ्नो योजना बनाएर मन्थन कार्य सुरु गरे। अब हजुरहरू सबैलाई थाहा छ, मन्दराचल मदानी होइन, वासुकी नाग नेति, एकातिर देवता एकातिर असुर। समुद्र मन्थन, पहिले त मन्दराचल ल्याउने गाह्रो भयो, मदानी ल्याउनु जुरुक्क उठाएका हैँस्टे वैस्टे गर्दै सबै ती के गल्लाएर उठाउने भएका पहाड ल्याउन आँटेका थिए। मदानी गर्ल्यामै लडो पहाड, कति किचेर देवता कति असुरहरू मरे मरे। असुरहरूले एम सकिँदैन, पहाडै लान सकिँदैन, के को मन्थन गर्नु पर्दैन, हामीलाई अमृत चाहिएको छैन। हिँडे देवता असुरहरू। देवताले भने भगवान हिँडे त्यहीँ त भगवान आउनुभयो गरुडमा। त्यो खेल खेलमा मन्दराचललाई च्याप्प हातले पक्रिनुभयो, त्यो टुप्पीमा पक्रेर गरुडका शिरमा राख्नुभयो र समुद्रका बिचमा ल्याएर छोडिदिनु मन्दराचललाई। र वासुकी नाग नेति बनाइयो र तानातान गर्न खोज्दा दुईचोटि घारेर घुर्र पार्ने बित्तिकै डुबो त्यो मदानी, होइन मदानी भनौँ कि मथानी के भन्छन्, त्यो मदानी डुबो। देवताहरूले भने भगवान डुबो डुबो डुबो, अब के गर्ने, कसरी मन्थन गर्ने, डुबी त हाल्यो मदानी, दही धेर भयो होइन, होइन मदानी भन्दा ढेकी ठुलो भयो भने त्यहाँ मन्थन हुन्छ त, ढेकीभन्दा मदानी अग्लो चाहिन्छ नि त। त यहाँ त ठेकी ठुलो भयो, मदानी छोटोमै डुबो, कसरी घरेर घुर्र पार्ने। त भगवान्ले हेर्नु कुर्म अवतार लिनुभयो, कछुवाको रूपमा आउनुभयो र त्यो पुरै मन्दराचललाई पिठ्यूमा धारण गर्नुभयो र घार र घुर्र सुरु गरेका केही पनि निस्केन, सकेन, पसिना पसिना भए। हजुरलाई थाहा छ भगवान्लाई चिलाएको थियो अरे कि धेरै कहिले कति वर्षदेखि कनाउन भ्याउनु भएको थिएन, पछाडि हात पुग्दैन नि त कन्याउनका लागि। त भगवान्को चिलाइ मरेको थिएन अरे। त आज मन्दराचल राखेर दैत्य र देवताहरूले तानेका भगवान्लाई बडा आनन्द आएछ, चिलाइ मरो अरे पिठ्यौँमा जो चिलाएको थियो नि त्यो चिलाइ मरो अरे। भगवान् त आनन्दले बस्नुभयो, तर केही निस्केन, केही पनि निस्केन। त भगवान्ले नि फेरि अन्य रूप लिएर एकातिर देवताको पक्षमा, आफै असुरका पक्षमा, आफै माथिबाट दबाउनुभयो, तल त आफै कुर्म रूपमा हुनुहुन्छ। र भगवान्ले घार र घुर्र पार्न सुरु गर्नुभएको दुई सर्कामा हेर्नु हलाहल विष निस्क्यो, निकाल्न खोजेको अमृत निस्क्यो विष। हेर्नु 14वटा रत्न जम्मा निस्किन्छन्, 14वटा रत्नमा पहिलो रत्नको नाम हो हलाहल। यो हलाहल पनि रत्न हो जस्तो लाग्ला हजुरहरूलाई, यो रत्न हो। यो जति पनि औषधि बन्छ नि विषबाट बन्छ, विषस्य विषम औषधम, त्यो विष रत्न हो। त्यो विषयलाई त प्रशोधन गरेर डाक्टरले त्यो मात्रामा दिन्छ, यति मात्रामा खाऊ यो दबाई हो भनेर। त्यही ठुलो डोज खाइयो भने एकचोटि विष हुन्छ, खोइ जान्छ नि।
प्यारो नाम जपौँ सबले पाइन्छ दिव्य धाम। नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबले पाइन्छ दिव्य धाम।
जति हाँस्नुहुन्छ त्यति खिचिदिन्छु।
एक बोरा चामल गुरुलाई
ओहो सरी।
भिक्षा दान सबभन्दा तपाईँको महान
म जाने हो, म जाने हो भनेको।
ब्राह्मण मलाई
मक्ख छ।
कसले दिन्छ मलाई यो तिन लोक?
भिनाजुको फोटो खिच्नु पर्यो।
गुरुले भन्नुभयो, नर्मदा नदीका तटमा एक विशाल दानी एक छन् राजा बलि, यज्ञ गरेर बसेका छन्, जानु माग्नु उनले दिन्छन्। कसरी दिन्छन् त सबै तिनै लोक दिन्छन्, माग्नु त्यसै गरी अब कुनै उपायले मलाई तिनै लोक चाहियो गुरु दक्षिणामा भनेर गुरुले भन्नुभयो, गुरु दक्षिणामा मलाई तीन लोक चाहियो, एक बोरा चामलले म अगाउँदिनँ। वामन भगवान जानुभयो नर्मदा नदीका तटमा जहाँ बलिले यज्ञ गरिरहेका थिए। त भगवान वामनको स्वरूप देखेर बडा चकित भएर स्वागत गर्दछन् र दान दिनका लागि तत्पर हुन्छन्। भगवानले लिन चाहनुहुन्न, सुरुमा मना गर्नुभयो, धेरै कर गरे। त वामनले भन्नुभयो, बलि तिमी दानी हो, किनभने दान दिनु भनेको सामान्य आफूले कमाएको कौडी कौडी पसिना जोडेर कमाएको धन कसैलाई दान गर्नु भनेको सानो हिम्मत चाहिन्छ, ठुलो मनोबल त ठुलो मान्छेले मात्र दान गर्छ। त्यत्तिकै दानी देवता भनेको दिने हिम्मत त देवतामा हुन्छ, जसले त्याग गर्न सक्छ त्यो देव हो। त्यो कौडी कौडी जोडेको धन पसिना खुन पसिना नखाई नखाई एक हजार हजार गर्दै लाख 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 गर्दै करोड बनाएको दिन त गाह्रै हुन्छ, हेर्नु गाह्रो हुन्छ। हत्तपत्ती मानवले सामान्य व्यक्तिले दान गर्न सक्दैन। तिमी यस्ता दानी, तिमी जस्ता दानी भेट्नु त कहाँ भेट्नु, दर्शनै पाइँदैन। र तिम्रो दर्शन मात्र गर्न मलाई चाहिएको छ, दिन खोजे लिनु न लिनु, हजुर जस्ता यस्ता व्यक्ति आउनुहोस् केही त दिउँ। तिमी दानी हो भने म सन्तोषी हुँ, म सन्तोकी ब्राह्मण हो, मलाई सन्तोष छ, त्यस्तो केही चाहिएको छैन। धेरै कर गरे बलिले। त वामन भगवान्ले भन्नुभयो, हे राजन दिन्छौ भने मलाई 3 पाउ जमिन देऊ, त्रिपद माग्नुभयो। बलिले भने तिमी मान्छे त पुड्को, तिम्रो बुद्धि पनि पुड्को रहेछ, के मागेको 3 पाउ जमिन? हेट धेरै, अलि धेरै माग्ने, एउटा द्वीप माग्ने, एउटा राज्य माग्ने म दिन्छु। भगवान्ले भन्नुभयो मागेर के गर्ने, कसले सम्हाल्ने त?
पल्किसकेको छ यो।
जो सन्तोकी छैन त्यसले जम्मै ब्रह्माण्ड गर्छ गर्छ हुन्छ। मलाई चाहिँ दिन्छौ भने 3 पाउ देऊ, होइन भने चाहिँ अब दिन तयार भए। गुरुले रोक्नुभयो, शुक्राचार्यले खबरदार हे बलि त्यसलाई दिस् भने तेरो जन्म शोषण थाल्छ। अहिले बामन पुड्को बामन भनेको पुड्को हुन्छ, बामन शब्दको अर्थ